नमस्ते सबैजनालाई, welcome छ हाम्रो युट्युब च्यानल हिरा बोहरामा। आज डे 3। आज चाहिँ हामी फेरि एउटा ठाउँमा चाहिँ सरप्राइज दिन गइरहेछौँ। हामीहरू यहाँ आएको कुरा उहाँहरूलाई थाहा छैन र हामीले सबै कुराहरू यताउता गर्दा गर्दै एकदमै धेरै टाइम गइसक्यो। अब साँझ हुन पनि अलिअलि टाइम बाँकी छैन, त्यही भएर हामी चाहिँ यहाँ जाँदैछौँ। उता बहिनी बसिसकेको छ, बाबु उता बसिरहेको छ। अनि अब चाहिँ जाने मम्मीलाई चाहिँ हामीले सकभर चाहिँ नर्मल फिल गराएर खुसी दिने, किनकि एउटा छोरी मान्छेलाई माइतीभन्दा ठुलो केही पनि लाग्दैन होइन। मम्मी हाम्रो पो आमा हो, उता माइतीमा छोरी हो नि त। त्यही भएर मम्मीलाई चाहिँ आजभोलि हामीले एकदम धेरै खुसी दिन प्रयास गर्दैछौँ र तपाईँहरूले चाहिँ हेरेर साथ दिनुपर्छ। अझै हामी धेरै ठाउँहरूमा जानेछौँ, हजुरहरूमा चाहिँ राम्रो राम्रो कुराहरू ल्याउनेछौँ। यो त मम्मीलाई मात्रै टाइम दिएको, अहिले जुन तपाईँले भिडियोहरू देखिराख्नु भएको छ यो त मम्मीलाई मात्र टाइम दिएको, अझै हाम्रो धेरै कुराहरू हुन चाहिँ बाँकी छ। त्यसको लागि चाहिँ भिडियो हेरेपछि सब्सक्राइब गर्नैपर्छ है त। अनि नयाँ ठाउँमा जाँदैछौँ, के कस्तो हुन्छ हेर्दै गर्नुहोस्।
टाइम नि 4:30 भइसकेछ, इभिनिङ भइसक्यो, धेरै गर्मी भइरहेको थियो। नुहाएँ अनि तयार भएँ अनि सबैजना रेडी भएर अहिले ठ्याक्क गाडी साडी बोलायौँ। अब चाहिँ हामी गइरहेछौँ होइन एउटा अझ स्पेसल ठाउँमा। सो अगाडि हेर्दै गर्नुहोला अनि कहाँ गइरहेछौँ त्यो चाहिँ यो भिडियोमा खुल्छ। सो स्टे ट्युन है। बट I feel happy, धेरै खुसी लाग्यो हिजो लाइक हुन्छ नि यता आएपछि आमा बुबालाई भेटेपछि I feel blessed के। अनि आफ्नो सानो सदाको कुराहरू नि ताजा भयो। बिहान बिहानै म त बिना मुख धोई व्हिलचेयरमा कहाँदेखि कहाँ पुगेर आएको म अनि निर्मल दादा, तर त्यतिखेर दाइहरू सुतिराख्नु भएको थियो, त्यसैले त्यो कुराहरू चाहिँ क्याप्चर भएन। बट जो कुराहरू महसुस गर्न लाइक धेरै पहिला गरिसकेको थिएँ त्यही कुराहरू महसुस आज गर्दाखेरि I feel blessed कि मैले सोचेको थिएन कि लाइक डिसेबल भएपछि नि हिँड्न नसक्ने भएपछि नि म यो ठाउँमा आउँछु, फेरि त्यही बाटो होइन त्यही रोडहरू घुम्छु टाइपको फिल भएको थिएन पहिला चाहिँ। लाइक ड्रिम कम ट्रु भन्छ नि त, त्यस्तै भइरहेछ अहिले चाहिँ। Thank you so much अहिलेसम्म नि यसरी लाइक सपोर्ट गरिराख्नु भएको छ। होप आगामी दिनहरूमा नि सपोर्ट गर्नुहुन्छ। अनि अगाडि लाइक अघि जस्तै दिदीले भन्नुभयो मम्मीलाई चाहिँ यहाँ चाहिँ माइतीको छोरी हो, छोरी टाइपले खुसी दिउँ भनेर, सो त्यही कोसिस गरिरहेछौँ सकेसम्म। होप मम्मीलाई नि गुड फिल भइरह होला यति धेरै टाइम स्पेन्ड गर्दाखेरि। अनि अहिलेको लागि चाहिँ जर्नी स्टार्ट गरौँ, के के हुन्छ भिडियोमा हेर्दै गरौँ है।
मम्मी चाहिँ कति राम्री भएकी हुन्। मम्मी कस्तो लागिरहेछ त? आमामा कति राम्री हो तपाईँ। लभ you to यार। आमाले फेरि हामीले जे भने त्यस्तै गर्नुहुन्छ। भर्खर नुहाउनु भएको थियो, हामीलाई रेडी गर्न ढिलो भयो। कपाल नगर्नु मम्मी भनेको।
चोरेर नुहाएको उनीहरूले नुहाउने भने टाइम लगाउँछ, तिमी बिहान नुहाउनु पर्दैन भन्छ, मैले चोरेर नुहाएको।
ए भनेपछि त्यस्तो कुरा।
सरप्राइज।
ल ल ठिक छ ठिक छ। जयन्त अब जाने हो त अर्को ठाउँ, तिमीले छोडेर जाऊँ हामीहरू। ए नहुने त केही पनि छैन है तिम्रो।
हिजो बाटोमा who are you भन्ने त हो होइन।
यो गाडी पास ठाउँ दादा।
आज तिमीलाई हामी हुवारी भनेर छोडेर जाऊँ।
मलाई एकदम रमाइलो लागिरहेको छ। मलाई कहिल्यै नगएको ठाउँमा गएको आज रमाइलो लागिरहेको छ।
हामी जान्छौँ त्यो काकाको घरमा, त्यो ठाउँको नाम हो आस्था बिहा। त्यहीँ घुम्न गएको।
जयन्त कहिल्यै न गएको ठाउँमा नयाँ ठाउँमा
कस्तो लागिरहेछ जयन्तलाई?
जयन्त रे हामी नयाँ ठाउँमा।
खाना पकाउन चिन्ता जर गरे आएर पकाइहाल्ने।
फिर तो आएंगे, अभी बुबू के घर जा रहे हैं। Bye bye.
हामी निक्लिसकेका छौँ यहाँबाट। अहिले चाहिँ हामी हजुरबुवालाई भेट्न जाँदैछौँ। हाम्रो हजुरबुवाको भाइ हुनुहुन्छ, उहाँहरू चाहिँ दुईजना हुनुहुन्छ, अलि टाढा बस्नुहुन्छ। दुईजना हजुरबुवा चाहिँ यहाँ बस्नुहुन्थ्यो। यहाँको हजुरबुवाहरूलाई त हिजो नै भेटिसक्यौँ। अब अहिले चाहिँ हामी अस्तबियामा रहनुभएको मेरो हजुरबुवाहरूलाई भेट्न जाँदैछौँ। अनि उता सबैजना घर परिवार उतै हुनुहुन्छ। अहिले चाहिँ हामी गइरहेछौँ।
यहाँ से तो मैं व्हीलचेयर पे होके गई हूँ इससे पहले त।
आयो टाउको
यहाँबाट चाहिँ यहाँ पुनः कहाँ कहाँ गया बिहान मैले छाडबै भनिरहेको थिएँ नि, यहाँबाट व्हिलचेयरबाट गएको म।
के रे के भन् यस्तो हो कि हामीहरू जति बेला अब जीवनमा दुःख स्टार्ट भइरहेको थियो नि त होइन, त्यति बेला उनीहरूसँग हामीले धेरै टाइम बिताएको भएर चाहिँ त्यो हुन्छ नि, एउटा छुट्टै माया हुन्छ के।
हिँड्दा यही बाटोबाट व्हिलचेयरमा उहाँ तक कहाँ पुगेँ म।
कहाँ त
हेरेँ यहाँबाट भित्र जाएर पो म चन्दु मामा घर गएँ।
ए
यहाँबाट चाहिँ व्हिलचेयरमा गएको मर्निङमा चाहिँ घुम्नलाई। त्यहाँदेखि पहिला म साइकलमा जान्थेँ हिँडेर, अनि अहिले चाहिँ व्हिलचेयरमा गएको। अनि उतानिर चाहिँ हल्का बाटो बिर्सेको के के टाइपको लागि। अनि फेरि निर्मलले भने जहाँ पुग्यो पुग्ला, नत्र फिर्ता आउँला यहाँदेखि। त्यहाँदेखि अगाडि गएपछि फेरि अर्को सानो हजुरबाको घरमा गएको बिहान बिहानै मुख नधोइकन दाँत नमाजी।
यस्तो मान्छे म के सोचेको थिएँ सबैजना सँगै जाउँला, मलाई सुतेकै छोडेर यिनीहरू त
यहाँदेखि लेफ्ट साइडबाट ऊ त्यहाँनिरबाट
पालै पालो घुमिरह, मलाई छोडेर तिमी दुईजना भाइ बहिनी पालै पालो घुमिरह है।
निर्मल के भन्छ, मैले त चप्पलै लगाएको छु यार, एक त आफूभन्दा ठुलो चप्पल लगाएर आएको छु, एक त लाइक तल लुगा हेर्न मेरो फुल प्यान्ट नि छैन, हाफ प्यान्ट छ भनेर यस्तो हँसाइदिएर त्यहाँनिर।
अहिले मलाई नि भनिरहेको थिएँ कि
अनि त्यहाँनिर मामी लाइक मामाको वाइफ आउनु भएको थियो। अनि मामाको वाइफ के भन्दै हुनुहुन्थ्यो, लाइक उता खटीमा साइड आउनु नि हाम्रो घरमा भन्दै हुनुहुन्थ्यो। अनि मैले नम्बर मागेँ, अनि आइज खटीमा आइज। अनि उहाँ चाहिँ लाइक क्लोज मामाको बुढी, अनि लाइक हुन्छ नि त कस्तो क्लोज टाइपको फिल भइदिरहेको कि मामा माइजूले त्यस्तो भन्दाखेरि।
आमामा कति रमाइलो ठाउँ है, कति रमाइलो सिनहरू छ के। मलाई चाहिँ यस्तो ठाउँहरूमा हिँडेर जान मन थियो, तर के गर्नु भाग्यले दिएन है। तर हेर्दा पनि एकदम धेरै रमाइलो भइरहेछ। अनि हामीहरू चाहिँ मजाक मस्ती गर्दै गइरहेका छौँ। अनि कति टाढा छ अब हेर्दै जाऊँ।
तिमी राति एक्लै होइन, अनि सेतो लुगा लगाएको चुडेल आएपछि के गर्छ
केही हुँदैन, स्टिल मेरो गाडीमा बसिरहेको छ भनेपछि म के भन्न सक्छु, यति हो कि आउटफिट चेन्ज छ।
होइन करिश्मा,
आमु बेला हेर्न बेला रुखमा बेडियावाला।
तिमी कति राम्री, यति राति यहाँ आयौ मलाई भेट्न, म जस्तै रहेछौ।
हिरादी यस्तो कुरा गर्नुहुन्न, कहिले काहीँ मुभी देखेको छस् मजाक गर्दा गर्दै त्यो रियालिटी भएको मुभीहरू। सो don't say this. जय हनुमान ज्ञान गुण सागर जय कपिल।
ल आमा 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 आमा।
नाइ कि यसरी कोही टुरिस्ट घुम्नको लेखा आउन नि त, कोही टुरिस्टहरू नै जान यस्तै टुरिस्टहरू घुम्नको लागि जान्छ नि त दाइ, थाहा छ नि त।
नेपाली छैन तेरो?
अनि कतिखेर लाइक दिउँसो नि कुरा गर्दा गर्दा तिमीहरूकोमा हलचल टाइप भएको, तर त्यस्तो मेन्टालिटी राख्नुहुन्न, त्यो जस्ट मुभी हो।
यो बाटो छ नि, यो बाटो यो उता जाने, यो भूतको घर जाने बाटो हो कि।
बट तर नबोल त,
आमा कस्तो डर लाग्दो ठाउँ छ
त्यही नबोल, इन्जोय the view guys.
साँच्चीकै, डर डरवाला भाइ है मलाई त।
डर्ने काम नगर त, अक्सिजनले त रुखै रुखभित्र पुगेछ जस्तो यार।
होइन यहाँ कति कति राम्रो अक्सिजन आयो।
एसी बन्द गरेर ढोका खोल्दो त
होइन यो रुखहरू दुई चारवटा काठमाडौँमा लगाऊँ त, मलाई अक्सिजन किन्नु पर्दैन के।
हुन्छ
कुन वाला हेर त रुख,
त जस्तै मोटो खोज्नु
दिदी, अगाडि हेर भूत।
लाल कलर की साड़ी।
अब मैं कुछ नहीं बोल रही भाई साहब, ये लोग इन लोगों की करो जो करना है।
तो डेंजर लगती है।
सेम टाढाबाट हेर्नु त्यहाँ हेर्न भूत त जस्तो लागिरहेछ।
बाबु देखाउन देखाउ त।
वो खून की प्यासी थी।
चल चल भाइ, अब खत्म कर।
काल भैरव याद आयो। सुन, एक कहानी सुनाती है तुझे। एक गांव था जिसके
ल सुरु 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 गर्दा।
एक गांव था जिसके साइड साइड पे जंगल ही जंगल था, बीच पे रोड थी और बहुत अच्छी रोड थी।
वहाँ पे हनुमान जी आके बैठे थे। चुप
और उससे कईयों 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 लाइक किलोमीटर दूर एक हवेली था जहाँ राज खानदान रहते थे और उन राज खानदानों में दुश्मनों ने अटैक करके मार दिया था बहुत गंदी तरह से।
चुप भाइ करिश्मा, हो गया बात खत्म।
तो रियल हरर कुराहरू सुनाउँदाखेरि त डराउँछ मान्छेहरू, फेरि के गर्नु यस्तै गाइस। क्यामेरामा क्याप्चर गर्दा भ्लगमा मस्त आउँछ।
अब त यार बाटो
यी त मुतर्फ क्लिप रिपिट गर्न तर अलग गाय हमारी माता है।
त्यता ऊ पनि छ।
यहीँ घर बनाउनु विसर्जन गर्नु।
नयाँ नयाँ घर पनि एकदम निको नयाँ थियो।
यो सब छाडेको,
कति लाने भन्न त छाडेको।
यो छाडेको, यो फ्रीमा लानु।
घरको डान्स।
करिश्मा
बिना गानाको डान्स भइरहेछ यहाँनिर गाडी अनि मान्छेको
करिश्मा गीत गाना।
नाच बसन्ती नाच नाच हिरा दिदी नाच।
हामी चाहिँ रमाइलो गर्दै गर्दै गइरहेछौँ। भाइ चाहिँ अगाडिको गाडीमा हुनुहुन्छ अनि करिश्माको छुट्टै मजाक चलिरहेछ भने मेरो पनि छुट्टै मजाक चलिरहेछ। यो जङ्गलभित्र हिँड्दा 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 हिँड्दै जस्तो हामीले मजाकमा स्टोरी भनिरहेछौँ, साँच्चीकै त्यस्तै डर पनि लागिरहेछ, अर्कै अर्कै महसुस भइरहेछ। तर पनि हामी एकदम धेरै खुसी छौँ। कहाँनिर होला मामाको घर, कहाँनिर देख्छु भनेर हामी चाहिँ बाटो तली माथि गर्दै हेरिरहेका छौँ, तर पुगिरहेका छैनौँ। जति हिँड्यो त्यति अगाडि त्यति नै घोर जङ्गल चाहिँ भेटिरहेका छौँ।
हेर्नु ओहो पर्वा हेर्न के हो त्यो गरिराख्यो बच्चाहरूले। छक्का
चक्का।
फ्यूचर के खिलाड़ी, बेस्ट अफ लक गाइस।
हामी चाहिँ पुगिसकेका छौँ अहिले मामाको घरमा। उहाँहरू चाहिँ हामीलाई देखेर अचम्म पर्नु भएको छ, को आउनुभयो, यसरी कहाँबाट आउनुभयो भनेर। उहाँहरूले हामीलाई सानैमा देख्नुभएको हो नि त, अहिलेसम्म देख्नुभएको छैन। हिँड्ने हुँदा देखेको जयन्त र करिश्मालाई, अहिले त उनीहरू पनि ठुलो भयो भनेर चिनिराख्नु भएको छैन।
यो भूमि हो।
करिश्मा
नै त्यो त्रिवेणी हो, निखुवाली।
निकुवालो करिश्मा हो, अर्की नानी थियो। उयो
उयो हो।
करिश्मालाई चाहिँ उहाँ हजुरआमाले भूमिका सोच्नु भएको छ। उहाँलाई चाहिँ मैले सबै जानकारी गरिरहेको छु। यहाँ चाहिँ करिश्मा हुनुहुन्छ, भूमिका त जापानमा हुनुहुन्छ भनेर।
को आयो को आयो पछाडिको।
हाँ, क्या हाल है मानिस? भानिज है ना आप? हाँ, बड़ी वाली हैं आप?
जी। हाँ,
हाँ, ठीक हो भानिज?
ठीक हो आप?
हाँ, ठीक ही है, ठीक ही है। चलो अब मेरा तो फोन आ गया एक, वो रेस्क्यू है, स्नेक रेस्क्यू करता हूँ ना मैं, तो एक फोन आ रहा है वो 2-4 किलोमीटर आगे से।
हाँ। अच्छा, ठीक है,
वहाँ जा रहा हूँ मैं।
ठीक है।
हाम्रो मामा चाहिँ सर्पहरू रेस्क्यु गर्नुहुन्छ अरे, उहाँ चाहिँ जान लाग्नु भएको छ। हामीलाई देखेर भान्जी कल आयो, त्यही भएर जाँदैछु भनिराख्नु भएको मलाई। म चाहिँ मामासँग बस्न पाएको भए हुन्थ्यो, उताबाट आएको थिएँ लागिरहेछ, तर के गर्ने, सबभन्दा ठुलो चाहिँ कर्म हो, काम चाहिँ गर्नै पर्छ। त्यही भएर मामालाई चाहिँ हामीले बिदाई गरिरहेका छौँ।
सबै आइदियो पुरा सबै।
जीजा भिंजू को छोड़ के।
जमा उहाँ घरै छन् हो।
पहाड
गएको थियो पोहोर दिन।
आफ जाने हो।
हम गएको थियौँ के त इन्दिरा बुवार कुन पर्थ्यो झन् हिटो तेरको कालीको अब सन्ध्या बेला छ उसलाई झन्।
उहाँ बसिराख्नु भएको कुर्सीमा हजुरबुवा हजुरआमा हुनुहुन्छ। उहाँहरू हजुरबुवा चाहिँ अलि एजेड भइसक्नुभयो, गाडीसम्म आउनु सक्नुभएको छैन, त्यही भएर हजुरआमा चाहिँ आउनु भएको छ गाडी नजदिक। अनि एकजना अर्को हजुरबुवा पनि हुनुहुन्छ, उहाँ चाहिँ अलि पर बस्नुहुन्छ। अनि यहाँ केही बेर बसेर फेरि त्यता जाने सोचमा छौँ हामी। हामीले चाहिँ यहाँनिर सबैजनालाई भेटिसकेका छौँ। एकदम धेरै खुसी लागिरहेछ, रमाइलो भइरहेको छ। अनि अरू कुराहरू पनि हेर्दै गर्नुहोस् होइन, धेरै कुराहरू चाहिँ हामीले यहाँनिर आफ्नै भाषामा गरिरहेका छौँ। र हाम्रो गाउँठाउँमा बोलिने भाषा चाहिँ यो रहेको छ। हजुरहरूलाई पनि कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। अनि केही कुराहरू बुझ्नु भएन भने मैले तपाईँहरूलाई पछि पनि यो भ्लग हेरिसकेपछि पनि केही कुराहरू सम्झाउने छु। यदि बुझ्नुभएको छैन, केही कुराहरू बुझ्न मन लाग्छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ।
ए, यो गीता झै देखि त रहेछ रे, यो पो हुनु। आजको देखो कि नातिन छ। हँ? अहिले नातिनी बताएछ हो।
पछाडि के
ढोक्दिया बुवा, ढोक्दिया। निकाल्छौ।
अँ, निकाल्छौ जा। यो निकै आएको बेला निकै उन दिन हो यहाँ जाऊ यहाँ। गीता छोरा भेट्नु ला। मेरो बाबा, निकै छ त।
ल, म हिरालाई जा।
हुन्थ्यो नै जा।
ओए,
यो नातिनीले यो नातिनी
आमा, खालो खनाले।
कोही बात नहीं जा, खाना कोही बात नहीं, त खला टेन्सन जिन कर। ईश्वर ना त।
एक वर्ष दिउनु पर्यो हिरा हात खन्नाक दिने।
ओ, यहाँ झुला नि रहेछ। यता झुला पनि रहेछ।
वाउ।
करिश्मा दिदीलाई
यता झुला। ये किसका है?
बता।
ये किसका है? इसमें मैं बैठूं? बैठूं? नहीं बैठना है? क्यों? क्या होगा मेरे बैठने से? बहुत प्यारा है, मैं तो इस पे बैठूंगी अब। पूनम, आइज हुचे खेल्ने।
नाइ, पार्फेटो हेऱ्यौ न त, ठाउँ कसो छ भन्नु?
के हुचे खेल्न कहाँबाट? अरे, हमलाई ल पछ्याउन न अब के हो?
म आइजु।
आइज ढोक्दिया।
ठिकठाक।
मेरो खुट्टामा लाग्छ
दुख्यो?
दुखेन।
दुख्यो भने त दुख्यो भन्नु न।
दुईटा फोन छ। तो है जेठो वो है कान्छी हो।
यो कहाँ हामीलाई थाहा हुन्छ त?
ऊ मजिली हो, जेठी हो।
यो यहाँ अलिअलि बाँधेको रहेछ।
तब त यहाँ वो है कान्छी, ये है जेठी।
यो कटर।
मम्मी मलाई सिधाउनु।
होइन।
हम तो नया यहाँ गाडी
उनले आएको यहाँ आएको अरे पिछाडि निस्केको थियो।
आँखा कम्ती
म हिटन थियो पो उनले मुनिस तोडी थियो।
दिदी।
पुनम पछाडिबाट भैँसीले हानेछ अनि स्पिड बढ्ला, स्पिड बढ्ला।
एकमा पानी ल्याएन।
भैँसीले हान्यो भने स्पिड बढ्ला के।
टङ्की है ल्याएर आइनी तँ।
ए भाइ तू छोड दे, मुझे नहीं मरना है।
फोल्ड गरेर गर्न, खुट्टा फोल्ड गर।
ए भाइ तू मत करे।
निर्मल तिम्रो पालो फुल स्पिडमा। सरी बहन, रोस्ट कर दिया।
देख रहे हो, चेहरा तो पूरा तेरे जैसा लग रहा है।
के बोलेन म अति भनेको के भन्छ।
वातावरण चाहिँ पुरै पहिला हाम्रो गाउँतिर हुन्थ्यो त्यस्तै छ। भैँसी होइन, जङ्गलको बिचमा त्यस्तै आँगन सबै कुराहरू। मलाई चाहिँ मेरो बचपन एकदम धेरै याद आइरहेछ अहिले यहाँनिर आइसकेपछि।
तेरी मम्मीलाई हानेको त नआयो।
गुडले गुड्ने आमा हात गुलियो के।
पानी गुलियो छ।
आमा गुडले गुड्ने नै पानीले गुड्ने नै तपाईँ पिलाइ।
अर्को गिलासमा ले तँलाई
है मेरो पता।
बेल्ली ल्याबाट।
गुडले हेऱ्यो भने जाइ नि दुख्छ खतम हुन्छ।
मम्मी त मेरो मोटी थिए रे।
पुरा मुख हाल पो पानी खा।
कस्तो स्वादले खानु जाको था मुख आइदिउँ जाको चाहिँ उन हो।
जुलगाटो जो चा भयो।
जुलगाटाका होटलमा चना पकौडी।
चना पकौडी।
होला हौ पानी हो क्या।
मुना भन्ने ईर्ष्या कसै हुन्छ एकै नातिलाई मात्रै निको मान्ने रहेछ
मेरी जाना नातिलाले नुगो भन्न मेरो पता खा।
इतना भेदभाव, इतना भेदभाव।
कैसे संभालेगी?
ऐसे।
कैसे सह सकती है?
ऐसे करेंगे, ऐसे
काश मैं भी घर की बड़ी बेटी होती।
क्या बड़ी एक जैसे तो हो।
आज आके मेरे को
यो क्या बीच का यो वो समझी ना मैले।
अच्छा भाग्य।
बाद में
एकजनालाई बोलाए बुबु, एकजनालाई।
बाइक में इधर बैठो इधर।
अरे यो थैला दियो न।
बनाए सामान भयो।
पछ्याउनु छ न तँलाई।
नाइ पानी पिए कि मजाक पर्यो उसी त उहिले उ बसिरहेको।
हाय
अब भयो ब। ओ आ दुवाका बिना बराबर।
बोल बोल त्यसरी बोला।
बोल।
बोल बता बोल।
तोर बोलाउने को सुनिनु पर्छ हमारे त्यहाँ बोल्यो न हुने। फेसबुक हेर्नु छ न एको फेसबुक हेर्नु छ न।
के करना
हिरा के गर्न
आज फेरि खोल्न हिरा बोर भनेर।
बारे
फेसबुक हिरा बोर।
काम त देखिन पाएन यसलाई।
हिरा बोर।
ओइ मैले उदिन बाबासित रिसायो जोरल बोले हाकारे कसले बोल्यो बाबासित जोरल उदिन। मैले भने म जानियो बाबा हो रे तब तमलाई भुन्डार्यो न त म भुन्ने नाथी गाडी खोजिदिने हो खोजिदियो न त म नम्बर दिएँ म आफू खोज्छु। त दिनसम्म म के काम गरिनरहेको थिएँ आफूले। ऊ बाबालाई भने कि तसो भनेरपट्टि बाबालाई अब मनमा लाग्यो अब कोठो बिल खोज्या खोजिहाल्यो। झान भुटबार कि म मैले के अरे काठमाडौँबाट भुवनालाई घर बोलाएर पो तख भयो। पो उहाँ अस्पताल प्राइभेट अस्पताल छ, इन्टरनेसनल भन्यो विदेशको अस्पताल हो क्या विदेश। उही अब त्यहाँ अस्पतालमा जो त्यो झाइ नसक्ने कि रुपियाँ बहुत महँगो छ। अहिले 4 वर्षपछि उहाँ उपचार गर्दा अरे डाक्टर अनुसार सपनलाई अब उनलाई थाहा भयो घर आफू चलाउँछु आफू गच्छी भन्नु तब
चलाउने भए सब कुछ।
अहिले यसलाई नजान खर्च हुने भन्ना त यहाँ घर रे म भने म बाँचन्जेल त धेको न मर्ग्या मरिगयो भला कत खन्क्या के हुने हो भोलि।
रमाइलो गर्दै हुनुहुन्छ र अब चाहिँ राति भइसक्यो, हामी यहाँबाट निस्किनुपर्छ। एकदम धेरै रमाइलो भयो। अब चाहिँ हाम्रो अर्को हजुरबुवा, माइजू, मामा, हजुरआमालाई भेट्न यहाँबाट हामी निस्किरहेछौँ र उहाँहरूले चाहिँ हामीलाई बिदाई गर्दै हुनुहुन्छ टिका लाएर। एकदम रमाइलो भयो। माइजूहरू, मामाहरू, हजुरबुवा, हजुरआमा सबैलाई भेटेर एकदम धेरै रमाइलो भयो। मलाई त साँच्ची भनेको यस्तै ठाउँमा बस्न मन छ, तर के गर्नु स्वास्थ्यले साथ दिँदैन।
यहाँ हम बीच रास्ते पे बैठे।
कोई नहीं, कोई नहीं, निकल जाएंगे। आशीर्वाद दिना निको जवाब पाइहाल्ने भन्दा अब।
मान्छे त के गर्ने हो भगवान् त म साथ दिने।
निको जहाँ पाया।
निको जहाँ पाया। नाना आमा निको जहाँ पाया जन मुडा जो जहाँ छ तसा पाल्या मुडा।
जाइन तलाई मम्मी।
एक घन्टा जति।
एक घन्टा
गाडी त आयो के हो यतै त।
तू
ल मेरो पालो आयो। बल्ल ड्राइभर आयो पालो।
हिरादी, अब त म तिमीले तु मैले बनाइ म तर तिमीले गर्ने आउने एक्लै आउने।
भयो कमलाले लैजा।
ए म नआएदेखि
तेरो मम्मी छोरा लाग्यो मलाई त्यो
तेरो मम्मी छोरा लाग्छ।
तेरो मम्मीलाई नै भुल्नु।
मम्मीलाई फोन गरिदिनु बोल्यो मम्मीसित।
दोस्रो बार आउनुहुन्छ है त। मेरा नाति नातना मेरी चेलीलाई सबले चिया बाबु।
12 बजे
यो विचार त फेरि लाउनु पर्यो पनि।
बिहान नै हात मुख नधोए निर्मल
उहाँले इजा भने चाहिँ तिमीले माया भने जस्तो
माया भन्नु
यही चन्दा लाग्ला नि उज्यालो। बैत्री बाबु मेरो नाति मेरो नाति मेरो चेली दोस्रो बार लिएपछि झट्ट।
ओए के भन्नुभयो?
नेपाली समझ जानेन न नेपाली बोल्दैन।
हुन्छ हुन्छ, ढुक्क आउनुहोस्, मजाले पाल्छु म।
यहाँ भी फोटो खिंचाओ, ये तो हमारे असली जमाई है।
ए ओके ओके।
तपाईँहरूलाई नेपाली
त म जोड बैत्र मेरो नातिपछि र घर बैत्री या मेरो बाबा भयो। मेरो गोसिन ल्याएर तनलाई
तमरा गोसिन त अरे बुहारीन के नै लगाइ
तन रोजाका हो नि बुहारीनलाई यति लाग्छ
छ नि। प्रसाद सब हो
यो त
ऊ माथि चढ्ले उहाँ। ये बच्चा अहिलेदेखि
क्या भाई आप लोग तो क्या
आप तो माउंट एवरेस्ट चल रहे हैं इतनी छोटी।
के वाले हो?
क्या है आपका नाम?
बच्ची नहीं आइजा बच्ची।
मेरा? हाँ।
गिरोगे क्या?
नहीं नहीं गिरने वाले हैं।
ए सोनू मत कर सोनू।
निर्मल।
ओए।
तपाईँको छोरा त्यत्रै छ?
यत्रै छ।
अर्को कहाँको छोरा?
यिनीहरू छोरा।
एक बिहा भयो छ।
दुई चेला छन्, दुई।
ओ यार नभन्नु यार, अब कोही कोही।
बोल्छ नि हामीसँग आमा।
मुदुको भाइ नान नान्दिनु हो।
नातिनीलाई अब बुढोहरूको चलिरहेछ।
कति साल भयो नानी?
नानीलाई कि फोन?
उम्र कितना है?
कितना? 9 साल का है।
9 साल का है।
बर्थडे 10 हो जाएगा।
Happy birthday in advance.
Thank you दीदी को। वाह, भोलि बर्थडे छ, हैप्पी बर्थडे एडभान्स, भोलि त्यहाँ आउनु।
नेपाली बोल्न आती है, उधर आ जाना, ठीक है आप लोग।
कल खसी
फिर उसका बर्थडे 2 दिन बाद, फिर दादा का बर्थडे 3 दिन बाद।
वाह, सबको happy birthday in advance.
Thank you बोलते दीदी को। कल धूमधाम करूंगा।
अहिले चाहिँ हामी अर्को मामा माइजूको घरमा पुगिसकेका छौँ। उहाँहरूलाई चाहिँ हामीले भेटेको थिएन है। अघि नानी चाहिँ अर्को हजुरबुवा हुनुहुन्छ नि हाम्रो, उहाँकैमै आउनु भएको थियो। अहिले चिने, म चाहिँ उहाँ को हुनुहुन्छ सोचिरहेको थिएँ। अनि हाम्रो मामा घरमा चाहिँ दुईजना मात्रै बहिनीहरू हुनुहुन्छ क्या, सबै छोरा मान्छे नै छोरा मान्छे हुनुहुन्छ, भाइ मात्रै हुनुहुन्छ। अनि मैले चाहिँ सोधिरहेको थिएँ कि उहाँ चाहिँ एक मात्रै बहिनी हुन् र हाम्रो मामा घरको भनेको, होइन दुईजना हुनुहुन्छ भन्नुभयो, सानो एकजना अरू बहिनी हुनुहुन्छ। अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो माइजू। अनि मामा चाहिँ एकदम रमाइलो हुनुहुँदो रहेछ। मैले चाहिँ पहिलोचोटि भेटेको, सानोमा चाहिँ देखेको थिएँ, तर त्यसपछि मलाई खासै उहाँहरूलाई भेटेको याद छैन। मैले सानै हिँड्ने बेला भेटेको। अनि माइजूले भन्दै हुनुहुन्छ उहाँलाई त हामीले सानोमा देखेको, मैले त हाम्रो ननद मतलब मम्मीलाई पनि दुईचोटि मात्रै देखेछु, बढी देखेको छैन भन्नुभएको छ। उहाँहरू चाहिँ पहिलादेखि यहीँ बस्नुहुन्थ्यो तराईमा। अनि मेरो हजुरबुवा हजुरआमा चाहिँ गाउँमा पहाड बस्नुहुन्थ्यो। अनि अहिले एकदम धेरै एज भइसकेपछि मामाले उहाँहरूलाई पनि दिल्लीबाट आएर भेट्न सजिलो हुन्छ भनेर अहिले चाहिँ खटिमामा बसाउनु भएको लगभग 15-16 वर्ष जति भइसकेको छ।
भान्जी।
कौन सी भान्जी?
ये करिश्मा भान्जी।
करिश्मा भान्जी मतलब कौन सी जगह?
उसको पहचानता है, उनकी लड़की है।
भान्जी उनको पछाड्नु ना पड़ेगा।
देखो,
देखो, हाँ।
पारू ना क्यों देखो?
वो इज मोड हो गए।
तुम्हें ना होना बड़बड़ क्या और ना
गौरी।
कोई मोटो भयो ना पतलो भयो।
बहुत पछाड भयो। और बाकी ये कौन है?
भान्जो।
मेरो भान्जी भए मुड हो दूंगा कि भान्जी।
भान्जो
मेरे से भी बड़े बड़े। ये कौन है?
कुंतीलाई देखते हो? कुंती देखते पहाड़। कुंती, कुंती।
ये कौन है?
सबै भान्जी तो।
इनमें सब भान्जी भान्जी सुनते। हाँ, आज तो मेरे भान्जी ने लाइन लग गया। आज तो मेरा सबको मेहमान आ गए और बहुत अच्छा लगा।
हमें भी अच्छा लगा।
अरे हम तो अच्छे हैं, मेरे मेहमान ही नहीं आएंगे तो कल के मेरे बच्चों की शादी करोगा, कौन आएगा? मेरे ही मेहमान आएंगे।
इथबाट कलिबर फोटो खिच्या उथबाट।
फोटो तो वो वीडियो बनाने वाला अपने आप ले लेता है।
उतो पैसा र तो सही लाग्यो। हाँ, ये हुई ना बात।
यो भाइ।
ढोक दियो।
सब अपने ही है। बहुत अच्छा है जो कि घर पे आके बैठे, बहुत खुश हुआ आज मैं, बहुत बढ़िया लगा।
अच्छा, हम भी बहुत खुश हैं आप लोगों को मिलके, बहुत साल बाद में।
अरे आपसे ज्यादा खुश तो मैं हूँ।
नहीं, मैं हूँ, इसलिए तो मैं आई।
खुशी का कंपटीशन हो जाए।
मैं हूँ, आप अब मान लो।
ना, मैं ज्यादा खुश हूँ।
नहीं, मैं हूँ।
अच्छा, जिसके चेहरे में ज्यादा अच्छी मुस्कान होगी वो ज्यादा खुश होगा।
अब देखो, आईना देखते हैं।
मुस्कान प्यारी तो मामा की है।
ये घर की बड़ी बेटी ना बहुत वो करती है, उनकी बात मत मानो लेकिन।
How do you do for me?
वो काली है यार। ये इंग्लिश बोल के यार कॉन्फ्यूज कर गया।
गड़बड़ हो गई। गड़बड़ हो गई। सर्वर खाली चला गया। सर्वर is गड़बड़।
सर्वर डाउन हो जाएगा।
सर्वर डाउन हो गया था, तभी तो गड़बड़ हुई।
आना।
अच्छा, एक गाना सुना दूं?
हाँ।
ओ तेरी जैसी मैं ले हुनु उड़ी वैर जानू, स्वामी की मुखड़े कणी जी भरी देखणु, घुघुती निवास, घुघुती निवास, घुघुती निवास, आम की डाली में घुघुती निवास, उड़ जाओ घुघुती तन्हा जाल दाख, स्वामी मेरा परदेश बर्फी लाल दाख, घुघुती निवास।
वाह वाह वाह।
वाह, thank you.
वाह वाह, आज जाके पता चला हमारे मामा तो सिंगर भी है।
सिंगर भी है, बचपन से सिंगर है।
लेकिन हमें आज पता चला, बहुत अच्छा लगा।
अरे दारू तो बाद में पिया है हमने।
अच्छा, गाना
कम से कम स्कूल में 15-20 प्रोग्राम मेरे अकेले के रहते थे।
वाह।
अकेले के ही।
मामा, कोई हिंदी सॉन्ग?
हिंदी सॉन्ग पक्का दो लाइन।
अरे भान्जी, ज्यादा नसकियो ना।
दो नहीं चार।
ना ना, के नहीं, ठीक छ।
अरे कोई नहीं, मजे ले रहे हैं, कोई बात नहीं, अपने बंदे बैठे हैं।
अच्छा, सबसे अच्छा गाना कौन सा है हिंदी में? कौन सा गाना सबसे अच्छा लगता है?
हिंदी में?
हाँ।
अपनी
थोड़ा सोचने दोगे?
हाँ हाँ।
क्या बोलते, बेटी बात दो।
एक मिनट सोचो।
सोचो, 5 मिनट 10 मिनट।
उठा गिलास माथि नहीं भयो।
एक मिनट सोचने दो। अब सुनाऊं कौन सा ये सोचो।
अच्छा।
हुस्नो पहाड़ों का क्या कहना, ये मौसम है जाड़ों का। हुस्नो पहाड़ों का क्या कहना, ये मौसम है जाड़ों का।
चाहिँ एकदम रमाइलो हुनुहुन्छ हाम्रो, मजाक मस्ती गरिराख्नु भएको छ। अब चाहिँ हामी यहाँदेखि निस्किनुपर्छ। यहाँदेखि गइसकेपछि फेरि हजुरआमा हजुरबा चाहिँ अर्कै ठाउँमा बस्नु हुँदो रहेछ के, मामा माइजू मात्रै यहाँ बस्नु हुँदो रहेछ। म त यतै सोचेको होइन रहेछ। ल त अब बिदाइ गरेर लाग्नुपर्छ। माइजूले यतै बस्नु भान्जी भन्दै हुनुहुन्छ, तर यहाँ बस्यो भने वाइफाई मेसिन मेरो उतै छ, त्यही भएर नाइ माइजू जान्छु म, अब घर पनि जानुपर्छ, मेसिन उतै छ भनेको। अब अर्कोचोटि आउँदा चाहिँ यहीँ बस्ने गरेर आउनु भन्नुभएको छ माइजूले।
नाक से लगाना है।
जहाँ लगाओ बहिनी लगाओ।
हमारा मामा
एक के औला छन् तेलबटी। यो मेरी यो हो, मलाई चाहिँ
तो नाम थियो
ना ना त।
कागला।
तो ना माथि भयो।
Bye bye.
Bye bye.
Good night. Bye bye.
Okay.
सुनो ल शीशा लगायो।
तम छ नि क्या?
तुदा पुजे तु छ नि।
पारुल
निका छो?
निकी छौँ बारे त मन छ नि क्या।
एकदम निका।
कबा छाने?
यहाँ म बेलु हुँ। के ल बर्का बेला यहाँ हो।
बेलु।
हुन्छ हामीले थाहा नपाए के सिधा उठ निस्क्या उहाँ भेट भएर आयो क्या मामा माझीलाई। पो उहाँ देर हो गयो दुई घर रन्छ।
ठिक हो।
खाना खायो अब?
खाइबरी हम त पढ्या हौँ।
ए।
त कुन्ती घर उठी पाडा उठी आइगयो यहाँबाट।
ना काठमाडौँ उठी।
सब यहाँबाट या।
काठमाडौँ हमसित बस्नुहुन्छ।
तम जाने पढन्छ।
उहाँ पढन्छ। पढाइ लेखा उहाँ बस्नु।
गइ हौँ उधर पहाड को बुन हो देखियो त सात पामा देखियो।
भयो निर्मल।
ए आमा।
और हम त अब काम के बिना तुराडी खाएर पड्या हौँ हजुर।
फुल्या रहेछ।
फुल गयौँ वा बुढी गयौँ फुल्याएर
गाड़ी रिटर्न है।
अब बुढी गयौँ।
होगी ना, यहीं से घूम।
कब गया
इधर से है ना रास्ता तो इधर
वापस जहाँ से आए थे।
ये तो
हम तो ये दूसरा रास्ता से निकल गए।
इलाज गयो।
वो उधर से है ना, लेफ्ट ले लिया, राइट लेना चाहिए था।
कि मुसरा
कितने किलोमीटर?
म तमरी न के बा नागर यिनु नारायण के बात नाना उसे भेटघाट गर्दा गयो नाच्यो। आ उन्ज्या दुई दुई आसो गयो, आ उन्ज्या एक तो पकाउनु पर्यो दोहोरो अनुहार पऱ्यो भने छान्दैछु न हामीले।
कितना?
मैले के तम झा गया तन गया तन आए बोल्दा तन अरू पढे बस्छ गएको नाता आएर अलि झन् त्यो गएछ त पुरै।
हुन्छ म चाहिँ यहाँ गइहाल्नु हो।
यहाँ लग्यो नाति नाचाको लग्यो गो दुई लाख गयो गयो पुमुना गयो उन्जनी कोही भ्याबर थियो नाति त्यो फर्क्यो बस गया त उनको नाना नि जान बसलो ना आइबो तनलाई पूजा हो।
काकालाई बाइकमा बसाएर पनि लग्यो हो।
पुमा बाइकमा पूजा गयो यहाँ त पूजा।
म उतै खोज्जारी
ऊ गुन्डा थियो पो हात नराखु मोर पनि नातिनका हात राखी कि नातिनलाई त काकीमा थम्मा जान।
अरे।
ल आमा, खुसी लाग्यो आज भेट्नु भयो। अब हामीलाई निस्कन हौ, अब बहुत देर हो गयो, पेसाब लागिरह्यो नि तपाईँको लेखा अहिले जानु अब पिटल्ला।
कहाँबाट कहाँ आएको कि भेट गया नि त्यो कहाँ हुने त्यो भेट कब गएँ हूँ कब के सतपाला यामा देख्यो जब राजु लाग्थ्यो उनी रथ्यौँ दिमाग।
हम त अझै 4.5 वर्ष भयो काठमाडौँ बस्छु।
गया बताइयो तेरा मलाई बताइयो हूँ आएर थियो बिजुल सब बताइयो।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो हजुरआमा। हजुरआमा चाहिँ बाटैमा भेट्न आउनुभएको, रुमसम्म गाडी जाँदैन नि त, राति भइसक्यो, अब निकाल्न नि मिल्दैन, त्यही भएर यहीँनिर आएर भेट्नुभयो। हामीले भेट्यौँ र उता चाहिँ घरमा हजुरआमा हजुरबुवा पर्खेर बस्नुभएको छ। राति भइसक्यो, खाना बनाउन यताउता टेन्सन लिएर बस्नुभएको होला। अहिले चाहिँ हामी निस्क्यौँ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ, यति बेलासम्म हेरेर साथ सपोर्ट गर्नुभयो। सब्सक्राइब गर्नुहोला, अझै धेरै कुरा आउन बाँकी नै छ, हेर्दै गर्नुहोस् र मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला। Thank you so much all, bye bye. सबैजनाले सब्सक्राइब गर्न चाहिँ नछुटाउँ है, धेरै कुरा अझै आउँदैछन्।
ल आमा।
भगवान्।